मनोक्रान्तिको तेस्रो चरण देखौँ। हामीहरू एक्सपेरिमेन्ट्समा दिनरात खट्दै रह्यौँ। मनोक्रान्तिको दोस्रो चरणसम्म हामीले धेरै ठुला ठुला कुराहरू Dharahara party place, Nepali television, HBC FM र हाम्रो साहित्यको माध्यमबाट पस्कँदै रह्यौँ। हामी जीवन विज्ञान व्याख्या गर्दै थियौँ। हामी जीवनको रहस्यको बौद्धिक स्तरमा उद्घाटन गर्दै रह्यौँ। त्यो दोस्रो चरणको कुरा थियो। यो तेस्रो चरणमा मनोक्रान्तिको दोस्रो चरणमा गरिएका कुराहरू, लिएका वाचाहरू, सङ्कल्पहरू, त्यसलाई हामीले व्यावहारिक रूपमा सिद्ध गर्न कटिबद्ध रह्यौँ। अतः अहिले हामीले जे बोल्दै थियौँ या जे बोल्दैछौँ, यी सम्पूर्ण कुरालाई अनुसन्धानमा, अनुभवमा उतार्दैछौँ। यो अहिलेसम्म हाम्रो मनोक्रान्ति अभियानको शिखर हो। साइन्स र टेक्नोलोजी, प्रविधि दुई बेग्ला बेग्लै कुरा हो। साइन्स एन्ड टेक्नोलोजी, जसलाई हामी विज्ञान र प्रविधि भन्छौँ। विज्ञान भनेको ज्ञान हो, विशिष्ट ज्ञान। त्यो ज्ञानले केही लसार्दैन, एक्लै लाभ। थाहा पाइयो तर लाभ पाइएन, लोभ पाइयो तर लाभ पाइएन। त्यसकारण विज्ञान एक्लै लङ्गडो हुन्छ अथवा थोरै मान्छेको बुद्धि विलास पनि हुन सक्छ। विज्ञान जनताको हुनको लागि, विज्ञान आम जनताको लागि काम लाग्नको लागि त्यसले टेक्नोलोजी, प्रविधिसम्म यात्रा गर्नुपर्छ। साइन्स थोरै साइन्टिस्टहरूले मात्रै बुझ्छन्, थोरैले मात्रै। तर प्रविधि त्यही साइन्सबाट, त्यही साइन्समा टेकेर निस्केका उपादानहरू, त्यही साइन्समा टेकेर निस्केका उपलब्धिहरू, जसलाई बुझ्नु आवश्यक छैन, प्रयोग गरे पुग्छ। त्यसकारण साइन्स जहिले पनि शरीरको सन्दर्भमा कुरा गर्ने हो भने तेस्रो शरीरको कुरा हो, बौद्धिक शरीर। त्यो टेक्नोलोजीमा नआएसम्म पहिलो शरीरको लागि अर्थ लाग्दैन, राख्दैन, अथवा भौतिक शरीरको लागि अर्थ राख्दैन। साइन्स र टेक्नोलोजी, विज्ञान र प्रविधि। त्यसकारण हामीले कुनै पनि ज्ञानलाई यदि अनुभवमा ल्याइएन, प्रयोगमा ल्याइएन, अनुसन्धान गरिएन भने त्यो ज्ञान बुद्धिविलास मात्रै हुन्छ। त्यसले भड्काउँछ मान्छे। किन भन्नाले कुरा त ठुलै गर्न जान्ने हुन्छ, तर त्यो कुराले आफ्नै लागि केही गरिरहेको हुँदैन। त्यसैले जिन्दगी बदल्नको लागि दुवै कुराको आवश्यकता हुन्छ, विज्ञानको पनि, प्रविधिको पनि, साइन्सको पनि, टेक्नोलोजीको पनि। साइन्स एन्ड टेक्नोलोजी जोडेर जाने कुरा। अतः मनोक्रान्तिको पनि स्वरूप यसैभित्र छ। यसका दर्शनहरूलाई विज्ञानको कोटीमा राख्न सकिन्छ, तर त्यो दर्शन सबैले बुझ्ने कुरा भएन। त्यसको लागि प्रविधिमा आउनुपर्छ, मेथोडोलोजीमा आउनुपर्छ र त्यही प्रयोग गर्दै रह्यौँ। त्यसैले मनोक्रान्तिको तेस्रो चरणबाट हामीले ऊर्जा विज्ञानमाथि, जैव ऊर्जामाथि, मनोऊर्जामाथि, चेतनाको ऊर्जामाथि, शक्तिमाथि परीक्षण, अनुसन्धान, प्रयोग जारी गर्दै आयो। कुरो ऊर्जाकै गरौँ। कतिपय मान्छेले म भगवान मान्दिनँ भन्छन्। भगवान नमान्ने दुई किसिमबाट भनिन्छ। एउटा त म क्रिस्चियन भइसकेँ, त्यसकारण हिन्दू भगवान मान्दिनँ, यो पनि एउटा नमान्ने तरिका हो। अथवा म मुसलमान भइसकेँ, त्यसकारण हिन्दू धर्मसँग बौद्ध धर्मसँग मतलब रहेन, त्यो पनि होला। धर्मान्तरण गरे पनि भगवान नमान्ने अवधारणा निस्किरहेको देखिएको छ अचेल। र अर्को हो होइन, म कुनै धर्मै मान्दिनँ, म नास्तिक हुँ, I am an atheist, म थेइस्ट होइन, त्यसकारण मलाई भगवान्सँग सरोकार छैन, किन भन्नाले मलाई विश्वासै छैन कुनै, त्यसकारण मान्दिनँ। त्यसरी नमान्ने पनि छ। अब भगवान मान्नुहोस् नमान्नुहोस् त्यो आफ्नो ठाउँमा छ, किन भन्नाले त्यो आस्था र विश्वासकै विषय हो। तर विज्ञानलाई मान्दिनँ भन्ने ताकत कसैको छ? तेरो विज्ञान मान्दिनँ म, याद राख्नुहोस् यो कुरा। तपाईँ भगवान मान्नुहोस् नमान्नुहोस् त्यो तपाईँको मर्जीको कुरा हो, स्वतन्त्र छ। तर म विज्ञानलाई मान्दिनँ भन्नु तपाईँको स्वतन्त्रता होइन, मूर्खता हो। ता त ता नै हो त्यहाँ अन्तिममा छ। तर कुन ता पर्यो त भन्नाले कुन ता मूर्खता। अनिता सरिता कविता होइन भन्दा भन्दा एउटा जोक टुक्रुक्क पुगिहाल्यो। भर्खर भर्खर माघी बिहे भएर हनीमुनको तर्खर चल्दै थियो। बिहे लभ म्यारेज थिएन, त्यसकारण हनीमुनको दुवैलाई इन्तजारै थियो है। एकले अर्कालाई टुवा परेर हेर्छन्, केटालाई कविता फुरेछ, मैं शायर तो नहीं मगर ए हसीन जब से देखा तुझको मैंने शायरी आ गई। आयो सायरी टुवा पर्छ, काव्य फुर्छ। जिन्दगीमा कहिले एउटा कविता नपढ्ने मान्छे कवि बन्न थाल्छ। न छन्द न तुकबन्दी, केही पनि गरेको छैन जिन्दगीमा। तर तरुणी अगाडि पाएपछि एकाएक कविको विस्फोट हुन्छ, काव्यधारा छुट्छ। यसरी हेर्छ, तिमी नै मेरी कविता हो भन्छ। तिमी जिन्दगीमा कविता लेखेको छैन। जुन चिजलाई पढेर हेरेर आनन्द आउँछ त्यसको नाम कविता हो भने ल जा तैँ कविता होस् मेरो, तिमी नै मेरो कविता हो। केटीले धेरै बुझ्ने खालको रहेन छ, कविता पऱ्यो म, मेरो नाम त बुद्धिमाया तामाङ। कस्तो मान्छेसँग बिहे भएको तुरन्त तुरन्त नामै बिर्सिसकेछ। म त कविता यहाँ खुम्चाउँछ यसरी। के भनेको होला यो मोरोले, गधाको छोरोले। प्रिय, तिमी नै मेरो कविता हो, तिमी नै मेरो सविता हो। बल्ल बुझे जस्तो लाग्छ। अनि खुम्चिएको निधार उसले यसरी खुम्चिए, बुढोले के भन्दैछ अनि उनले पनि झ्याम्मै अँगालो हाल्छन्। त्यो बुढियाले, तिमी नै मेरो रामबहादुर हौ, तिमी नै मेरो रमेश हौ भन्छ। त्यसपछि त उसको काव्यधारा त्यही चट्टान। केटीलाई के लाग्यो भन्नाले यसले धेरै केटीसँग लभ गरेको रहेछ, सविता रे कविता रे अब सबै छोडेर मलाई चाहिँ सम्बोधन गर्दैछ भनेपछि मैले पनि त के गर्नु, रमेश छ, रामबहादुर छ, हरिबहादुर छ, मिस्टर जोन छ, अब्दुल मिया फजल छ, जम्मैको नाम लिन थाल्यो। त बन्धु, विज्ञान जस्तै कविता पनि थोरैले बुझ्दो रहेछ। त्यसैले टेक्नोलोजी भनेको बुझ्नु पर्दैन, टेक्नोलोजीलाई त भोग्ने हो। घरि बनेर आउँछ, त्यसलाई धेरै बुझ्नु पर्दैन, घरि त उपभोगको वस्तु हो। रेडियो भन्छ, मोबाइल भन्छ, मोबाइलको बारेमा के थाहा हामीलाई? केही पनि थाहा छैन, तैपनि मोबाइल हेलो सुनिरहेछौ तिमीले बुढिया, भर्खर किनेको नयाँ मोबाइल क्या? भन्दा भन्दै अर्को दिन टुप्लुक्क आइपुग्यो। अब मलाई एकजना भाइले सुनाउँदाखेरि पात्र गिरिजा प्रसाद प्रधानमन्त्रीलाई बनाउनु भएको थियो। त्यो भाइकै भर्सनमा कुरा गर्छु, यो मेरो भर्सन होइन भने क्या। सानो भाइलाई सुपर लर्निङ पढाइरहँदा एउटा जो भन्छ सर म पनि, किनकि मेरो पनि प्रतिभा फुर्दैछ भन्थ्यो। ल भनौँ न बाबु भनौँ, उमेर उसको त्यो बेला 12 वर्ष होला, आजभन्दा 10 वर्ष अगाडिको कुरा। अनि भाइकै भर्सनमा गिरिजा प्रसाद भर्खर भर्खर प्रधानमन्त्री भएको अरे, विदेश घुम्न गएछ, विभिन्न देशमा यात्रा गरेर धेरै दिनपछि घर फर्केछन्। घर फर्कनासाथ बुढिया भनेर बोलाउँछन्, अनि बुढिया टुप्लुक्क आइपुग्छन्। त्यसपछि बुढिया आउँछन्, ल ल ढोका बन्द गर, ढोका बन्द। धेरै दिनपछि फर्के श्रीमान, ढोका बन्द गरी, झ्याल पनि बन्द गर, दिउँसै गर्ने बन्द, दिउँसै बन्द गरी, पर्दा लगाएन, पर्दा लगाएन, के बुढाले के मात्र गर्ला, फेरि पर्दा पनि लगाई। अब बुढाले भनेपछि गर्नु पऱ्यो, यता काखमा यता यता भन्छ। अब बुढिया गर्दै केही बुझे जस्तो केही नबुझे जस्तो टपक्क ल बुढा ल ल के भन्छ, के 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 यसरी घडी देखाएर हेर, दिउँसो पनि देखिने घडी हेर, अँध्यारोमा पनि बत्ती हेर, मैले विदेश गएर लिएर आएँ, प्रकाशै नचाहिने घडी। त बन्धु, त्यो टेक्नोलोजीको कुरा गर्दैछु, त्यसलाई बुझ्नलाई केही गर्नु पर्दैन।
जसले पनि बुझ्छ त्यसलाई भोग्ने कुरा हो टेक्नोलोजी। त्यसैले जबसम्म विज्ञान प्रविधिमा रूपान्तरित हुँदैन तबसम्म विज्ञान कति मान्छेको लागि घाँडै बन्छ, कामै लाग्दैन, थोरै मान्छेलाई मात्रै काम लाग्छ, बुद्धि विकास। त्यसकारण हामीले मनोक्रान्ति दशौं वर्षसम्म बहस गर्दा पनि थोरै मान्छे मात्रै बदलेको पाइयो। किताब छ, टिभी सो छ, रेडियोमा प्रवचन गइरहेको हुन्छ, सुन्दाखेरि आहा भन्छ, अनि घर फर्किँदाखेरि स्वाहा। कति त यस्ता पनि श्रोताहरू भेटाइयो, शनिबार आउनुहोस् हप्ता हप्ती, किन भन्नाले शनिबार प्रवचन सुनिन्छ, ब्याट्री चार्ज हुन्छ, सडकमै जाँदा पनि फुर्ती अर्कै, कसैसँग ढ्याक्कै धक्का लाग्दा पनि यसरी हेर्छ, ढ्याक्कै धक्का लाग्छ, कसैले धक्कै पनि दिएको हुनसक्छ। भर्खर प्रवचन सुनेर आएको दाइ जान जान धक्का दिनुभएको कि नजाने त्यो मान्छे फुर्ती फार्ती हुने ठुलै पर्यो, ज्याङ्गो पऱ्यो भने त फुर्ती निकाल्छ उसले। म र डाका के ठानिस् तैँले मलाई, हाँ फुच्चो जानेर धक्का दिएको ल त भन्छ। अब के गर्ने यसलाई जानेर ठिक छ त्यसो भए पनि। सानो फुच्चो परेको भए उसलाई थाहा थियो के गर्ने, आफूभन्दा फुच्चो परेको भए यसरी हेर्नु यसरी हेर्नुपर्ने मान्छे दाइ धक्का दिएको जानेर जानेरै लज्जा। त बन्धु कुरो बडो रमाइलो छ। शनिबार यस्तो फुर्ती आउँछ कि अनि एक दुई धक्काले घट्दै जान्छ त्यो फुर्ती, घरसम्म पुग्दा ठिक ठिकै हुन्छ ब्याट्री। भोलिपल्टबाट फेरि उसलाई चाहिँ ब्याट्री फेरि जिन्दगी बोझिलो बोझिलो लाग्छ, हिजो बुझेका कुरा नबुझे नबुझे जस्तो लाग्छ। अनि उनीहरू प्रस्ताव ल्याउँछन्, होइन यस्तो प्रवचन हप्ताको कम्तीमा 2 दिन हुनु पर्यो। किन सुन्दाखेरि त रोग पनि बिर्सिने, शोक पनि बिर्सिने, गरे जम्मैको पाप पनि बिर्सिने, किन भन्नाले पाप पनि जति पनि गर्न पाइन्छ भन्ने कुरा आउँछ यसमा। पाप जति गरे पनि हुन्छ। अरू धर्म ग्रन्थमा धर्मगुरुहरूले कहिले पनि त्यस्तो भनेको सुनिँदैन, पाप गऱ्यो भने नर्कमा जान्छस् भन्छन् है। यहाँ त पाप जति गरे पनि हुन्छ, पुगेन भने थप्नु भन्ने उपदेश। रह्यो कुरा यत्तिकै कि पाप मात्रै नगर्नु, महान पुण्य कर्म गर्नु, अनि पाप जम्मै भुलेर जान्छ भन्ने कुरा आउँछ। पुण्य कर्म त गर्ने अहिले उमेरै बाँकी छ, गरौँला कुनै दिन, तर यस्तो उमेर बाँकी भएको बेलामा अझ पाप विचार जुन दिनमा पाप गर्ने चाहिँ फुर्ती हुँदैन त्यो दिनमा के गरेर बस्ने, पुण्य गरेर। त्यस्ता त्यस्ता गुनेर यहाँ मान्छे आउँछन्। त्यसैले हप्तामा दुईपल्ट जस्तै यस्तो प्रवचन पाइयो भने हामीले खाएका जम्मै पाप पनि पच्छ कि जस्तो लाग्छ। किन भन्नाले एउटा प्रवचनले पापलाई पचाउन आधा मात्रै सक्ने, आधाले प्रायश्चित हुन्छ, पीडा हुन्छ, बोझ हुन्छ, के के सम्झिन्छ, के के सम्झिन्छ। तर दुईवटा प्रवचन भइदियो भने डोज पुग्ला कि। एन्टिबायोटिक्स भने जस्तै एन्टिभाइस, प्रवचनलाई एन्टिभाइसको डिभाइस बनाउनु खोज्छन् यिनीहरूले। त्यसैले यो सुनेका कुराहरू यति छिटो चाहिँ पग्लेर जान्छ, त्यो बिर्सिन्छ छिटो। त्यो सुनेको कुरालाई अनुभवमा ल्याइसकेपछि, त्यो आँट गरेपछि बल्ल गएर त्यो तपाईँको जिन्दगीको अङ्ग बन्छ। अहिले दर्शन यो मुखबाट सुइया उडेर तपाईँको कानमा सुइत्त पस्छ, पस्न खोज्छ, कतिको मिमी मिमी चल्छ, कतिको यहीँबाट फुट्ट फुट्ट भाग्छ। यो मुखबाट निस्कन्छ, त्यहाँ हुइ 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 चल्छ, अनि यहाँबाट स्वाट्ट जान्छ, कतिको यहाँबाट छिर्छ यहाँबाट जान्छ भन्ने चलन छैन। एउटा कानबाट सुनेर अर्को कानबाट उडाउने, यहाँ त त्यो गर्नै पर्दैन।
काम हुन्छ। तर यहाँबाट पस्छ, यहाँ हा हा गर्ने। 3 घन्टा प्रवचन सुनिन्छ, घरमा गएपछि सबै बिर्सिन्छ। किन त भन्नाले यहाँबाट पसेको यहाँबाट निस्केको, हाँस्दा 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 त एउटै नसम्झिने। अतः यो सुन्नु पर्याप्त छैन। सुन्नु विज्ञान त हो, फेरि this is the science है, साइन्सको कोटीमा आउँछ यो विज्ञान। ज्ञान त हो नि, ज्ञान भनेको विशिष्ट ज्ञान भएपछि विज्ञान हुन्छ। तर त्यो विज्ञानलाई तपाईँको आफ्नो बनाउनको लागि, भोग्नको लागि अनुभवमा आउनुपर्छ। हेर्नुहोस् है, भित्रबाट कुरा गरौँ। अहिले यहाँबाट निस्केका कुरा तपाईँको दिलबाट निस्कनुपर्छ, तपाईँको दिमागबाट निस्कनुपर्छ। यहाँबाट होइन, यहाँबाट यहाँ कानमा पस्ने होइन कि दिलबाट। अहिले बाहिरबाट भित्र पसिरहेको छ कुरा, किन भन्नाले यो साइन्स हो। प्रविधि भएपछि भित्रबाट बाहिर निस्कन्छ। प्रविधि भनेको मैले बनाउने नि, म योग गर्छु, ध्यान गर्छु, समाधि घट्छ है, हो अब मेरो हो। जब भनिएका कुरा, जस्तै मेमोरीको कुरा गर्छौँ, तपाईँको मेमोरी वन्डरफुल्ली तपाईँ जे पनि सम्झन सक्नुहुन्छ, मात्र तपाईँको दिमागको 99% सुतिरहेको भागलाई जगाउनु यो विज्ञान भयो। जगाउने हाँस भनेर जान्छ, के जगाउने भनेर सोध्छ नि घरमा गएर, के जगाउने त्यो के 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 जातिको जगाउने भन्दै थियो नि अघि गुरुदेवले, त्यो बिर्सिहाल्छ के जगाउने। अनि यसरी हेर्छ, घरमा चाहिँ ढिलो पुग्छ, श्रीमती सुतिरहेको, यसैलाई जगाउनु भनेको। त्यो के जगाउने बिर्सिएर जान्छ। कतिको पानी त पिउने पनि हुन्छ, घरमा गएर के जगाउने भने के जगाउने भने छोराछोरीलाई जगाएर हिँड्छ। अनि गीत गाउँछ, जोत से जोत जला के चलो, प्रेमका गङ्गा बहा के चलो। यसले काम थोरैलाई दिन्छ, नदिने त होइन। दुनियाँमा बुद्धि प्रधान मान्छे पनि हुन्छ, उनीहरूलाई काम पनि आउँछ। समझदारों के लिए इशारों से काफी है। एउटा शब्द आयो भने जिन्दगी बदलिन्छ समझदार हो भने। तर समझदार होइन भने जति शब्द आयो भने भैँस के आगे बीन बजाओ, भैँस खरी पगला गर्न थाल्छ। भैँसीको कुरा अतः जब यो विज्ञानको स्तरमाबाट प्रविधिको स्तरमा जान्छ हो, त्यो बेला मात्रै काम गर्छ। हिजै भन्दै थिएँ म साथीहरूसँग, हेर्नुहोस् है, एकजना जापानिज आएर या चाइनिज आएर या कोरियन आएर तपाईँको अगाडि फाकु चाकु फाकु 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 गर्न थाल्यो भने तपाईँ बुझ्नुहुन्न। अब त्यो नबुझ्नुको अर्थ त्यसमा अर्थ नभएको त होइन, उसको भाषामा अर्थै छैन, के के बोल्छन् के के बोल्छन्, मरा पन्छीले बोलेको कि जनावरले पशुले बोलेको थाहै छैन भन्ने भने पनि अर्थ हुन्छ। अर्थ त मैले नबुझेको। चाइनिज भाषाको अर्थ मैले किन बुझ्दिनँ? के भाषामा अर्थ नभएर हो? होइन। अथवा कोरियन भाषा अथवा ग्रिकेली भाषा अथवा स्पानिस भाषा, कुनै पनि भाषाको नाम लिनुहोस्, म बुझ्दैन। यसको मतलब त्यसमा अर्थ छैन भन्न पाइन्छ? पाइँदैन। अर्थ त छ, तर म बुझ्दिनँ। मैले किन नबुझेँ त्यो कुरा? एउटै कुरा, मसँग अभाव एउटा कुरा छ, मसँग चाइनिज भाषाको अनुभव छैन। सक्यो। हेर्नुहोस् त, भाषा छ तर त्यो भाषासितको अनुभव भएन भने चुई च्याँ चुई चिच्याँ हुन्छ। चुई च्याँ त पन्छी पनि कराउँछ। हो, दर्शन पनि हामीले यो भनेका जति पनि दर्शन पनि प्रयोगमा आएन, प्रविधिमा आएन भने चुई च्याँ नै हुन्छ। चुई च्याँ त मिलाएर भन्दाखेरि चुई च्याँ पनि रमाइलो हुन्छ। फेरि तपाईँले रक म्युजिक सुन्नुभयो होला नि, बत्तीले गएर गाउँमा गएर अहिले रक म्युजिक बजाउनुहोस्, गाउँको सबै मान्छे पल्टिएर सुन्न आउँछ। जसले इङ्ग्लिस जीवनमा एउटा शब्द थाहा हुँदैन त्यो पनि रकमा चाहिँ सुन्छ।
गर्न थाल्छ। ओ सिँगानै आयो के जसलाई इङ्ग्लिसै आउँदैन ऊ पनि चाहिँ इङ्ग्लिसले घुमाउँदैन नि उसलाई, बुझ्दैन उसले। अब रक म्युजिक बजाउन थाल्नेछ, या त्यसमा पनि झुम्छन् मान्छे, बुझेको केही पनि होइन, एउटै शब्द बुझ्दैन त्यही पनि झुम्छ। अब यो नबुझ्नुको कारण त एउटै छ, अनुभव छैन। त्यसकारण अनुभव जोडियो भने बुझिन्छ कुरा, राम्रै बुझिन्छ, भित्रैबाट बुझिन्छ। अनुभव जोडिएन भने यहाँ भनिएका कुराहरू जम्मै के हुन्छ त भन्नाले बुद्धि विलास। सुनियो, सुनुन्जेल रमाइलो भयो, टाइम कटियो, टाइम पास भयो, जिन्दगी पनि पास भयो। थोरै थोरै जिन्दगी पास त हुँदै जाने हो। फाइनल पास हुनलाई चाहिँ मृत्यु भनिन्छ, डेड बडी। यसरी यदि प्रवचन सुन्नु टाइम पास गर्नु हो भने you are killing yourself. प्रवचन सुन्नुको अर्थ जिन्दगीलाई बदल्ने हो। त्यो बदल्ने जमर्को गर्नु नगर्नु हो भने we are killing ourselves. यो त यसैको लागि। त्यसैले हामीले यहाँ बुझ्नुपर्ने कुरो के त भने प्रविधिसम्म आउनुपर्छ विज्ञान। ऊर्जाको कुरा गर्दैछु म। ऊर्जा सम्पूर्ण सृष्टिको आधार। भगवान नमान्नुहोस् सकिन्छ, तर ऊर्जा नमान्ने आँट छ कसैको? शक्ति नमान्ने आँट छ कसैको? छैन। किन भन्नाले शक्ति नभएको भए यो विश्व ब्रह्माण्ड चल्दैन। र विज्ञानले पनि ठोकिएरै भनिसकेको छ, पत्ता लगाइसकेको छ कि यो सारा सृष्टिको पछाडि एनर्जी छ, शक्ति छ, फोर्स, पावर छ। भनेपछि हामी त अहिले पावरमा आएर अड्केका छौँ। त्यसैले भगवान नमान्नुहोस् चल्ता है, पावर नमान्ने इम्पोसिबल। किन भन्नाले त्यसकै आधारमा सृष्टि चलेको कुरा वैज्ञानिक रूपमा प्रमाणित छ। अतः यो सारा सृष्टि केबाट चल्छ? न्युट्रन, प्रोटन र इलेक्ट्रोन। मेन कुरा हो, त्यसमाथि क्वाक स्वाक क्या क्या के के आउँछ आउँछ, त्यो आफ्नो ठाउँमा छ। तर अहिलेसम्म तीनवटा चार्ज वैज्ञानिकहरूले पत्ता लगाए त्यो शक्तिको पछाडि, न्युट्रन, प्रोटन, इलेक्ट्रोन, त्यही तीनवटा चार्जबाट यो सृष्टि चल्छ। अब न्युट्रन पनि शक्ति हो, प्रोटन पनि शक्ति हो, न्युट्रन, प्रोटन, इलेक्ट्रोन पनि शक्ति हो। यो तीनवटा शक्तिकै समन्वयबाट सृष्टि चल्छ। यो तीनवटा शक्तिमा समन्वय भएन भने सृष्टि प्रलयमा जान्छ। हेर्नुहोस् है यो शब्द समन्वय, सहअस्तित्व। न्युट्रन, प्रोटन, इलेक्ट्रोनको तीनवटा सहअस्तित्वमा सृष्टि चल्छ। जब यिनीहरूको सहअस्तित्व बिग्रिन्छ त्यो बेला 8 पार्टी चाहिँ छुटे जस्तै के होला तपाईँले कल्पना गर्नुहोस्। यदि 8 पार्टी एक आपसमा लड्न थाल्यो भने यो देशको हालत के होला? त्यही होला हालत यो विश्व ब्रह्माण्डको। अथवा न्युट्रन, प्रोटन, इलेक्ट्रोनमा समन्वय भएन भने जसरी प्रलय जान्छ, राजनीतिमा पनि त्यस्तै, परिवारमा पनि त्यस्तै, समन्वय भएन भने प्रलय जान्छ, प्रलय विलय हुन्छ संसार। अतः शक्तिलाई बुझ्नुपर्छ। शक्तिलाई बहिष्कार कसैले गर्ने कुरा होइन, तर शक्तिको नाम मात्रै चेन्ज गर्नुहोस्। त्यो नाम हिन्दूहरूले ब्रह्मा, विष्णु, महेश्वर भन्नुभयो, सेम थिङ। उल्टो पाटोबाट हेर्नुहोस्, तपाईँलाई धार्मिक पाटोबाट हेर्न चाहनुहुन्न भने गोली मारो धर्मको, तर वैज्ञानिक पाटोबाट हेर्न सकिन्छ। ब्रह्मा भनेको को? सृष्टिकर्ता। सृष्टिकर्ता यत्र सेता सेता दाढी भएको बुढा। सृष्टि त आइमाईले गर्ने होइन, यो त मान्छेको कुरा मात्रै पनि होइन। फेरि कुनै पनि नर पशुले अथवा नरले, मादा नर भनिन्छ नि, भालेले बच्चा बनाएको जन्माएको सुन्नुभएको छ? अपवाद त जे पनि होला, तर त्यस्तो जाति छैन। पोथीले नजन्माउने भालेले जन्माउने भन्ने त कहीँ पनि केही पनि छैन। सबै पोथीले नै जन्माउने, जन्माउने काम उनीहरूको।
भनेपछि यो ब्रह्मा कहाँबाट बिचमा आएर यो ब्रह्माण्ड पारिदिएछ यसले। फेरि ब्रह्माण्डको अर्थ त्यही हो, ब्रह्माको अन्डा, ब्रह्म अन्ड ब्रह्माण्ड। हेर्नुहोस्, ब्रह्म धन अन्ड ब्रह्माण्ड भयो, ब्रह्माको अन्डा। ब्रह्माले कसरी अन्डा पार्ने? हो, त्यसकारण तपाईँले यो ब्रह्मालाई हिन्दूहरूको देवताको रूपमा मात्रै बुझ्नुभयो भने महागल्ती भयो। ब्रह्मा इज यो पोजिटिभ चार्ज, उसले जन्माउँछ, it's a proton. याद राख्नुहोस्, ब्रह्मा भनेको को त? जसले अन्डा पार्छ, त्यो शक्ति, निर्माण गर्ने शक्ति, सङ्गठन गर्ने शक्ति, विकास गर्ने शक्ति, पोजिटिभ पावरलाई यहाँ लिएको छ ब्रह्मा भनेर। त्यो भनेको पोजिटिभ चार्ज त प्रोटोनको हो। अब यसको उल्टो पाटोमा हेर्नुहोस्, निर्माण गर्ने शक्ति जस्तै विनाश गर्ने पनि शक्ति हुन्छ अर्को कुनोमा। ध्रुव त त्यसरी जोडिन्छ, पोलर। यो शक्तिले निर्माण गर्छ, यो शक्तिले विनाश गर्छ। निर्माण गर्ने शक्ति, विनाश गर्ने शक्ति, दुई शक्ति, अति शक्ति, एउटा निर्माणको, अर्को विनाशको। यो विनाशको शक्तिलाई यता साइन्सले इलेक्ट्रोन भन्यो, it's a negative charge. यो नेगेटिभ चार्ज हुन्छ इलेक्ट्रोन। हामीले त्यसलाई शिवजी भन्यौँ। हेर्नुहोस् है, त्यसकारण शिवजी हेर्दा पनि चाहिँ नेगेटिभ नेगेटिभ लाग्छ नि, यति नेगेटिभ लाग्छ मान्छे हेर्दा, दक्ष प्रजापतिले त छोरी नै दिन्न भनेर कर गरेर बस्छ, हल्लो अड्काएर बस्छ। यस्ता नेगेटिभ इलेक्ट्रोनलाई पनि छोरी दिन्छु बिचरा महादेव हो। किन भन्नाले नेगेटिभ पावर हो, के गर्ने, उसको धर्मै नेगेटिभ पावर। दक्ष प्रजापतिलाई मन परेन, किन भन्नाले उसले चिन्न बुझ्न सकेन। भगवान त हो, तर भएर के गर्ने यो नेगेटिभ भगवान, यो विनाश, यो प्रलयकारी। त्यसकारण शिवजीलाई एकदम वास्तै गरेन दक्ष प्रजापतिले। हेर्नुहोस् है, त्यसैले शिव भनेको नेगेटिभ शक्ति। अनि तपाईँले कसै कोही मान्छेको नाउँ चाहिँ शिव राखिदिनु भयो भने अनुहार पनि शिवजी शिवजी जस्तै भएर आउँछ। त्यसकारण यो नाम राख्दाखेरि अलिक होस पुर्याउनु पर्यो। त्यो शिवजी नाम राख्यो भने शिव भन्ने त रिसा हो, प्रलयकारी। अनि सानो उमेरदेखि शिव रिसा शिव रिसा भनेर सुन्छ, रिसा हुन्छ अधिकार जस्तो लाग्छ उसलाई। के नामै यस्तो। अतः त्यसकारण गुरुहरूले शिष्यहरूको नाम राख्दाखेरि अर्थपूर्ण नाम राख्नुको कारण त्यही हो, किन भन्नाले त्यो तिम्रो लक्ष्य। अब त्यहाँबाट फर्किहालौँ, त्यो नेगेटिभ पावर शिव। अब त्यसको बिचमा न्युट्रोन हुन्छ। त्यो न्युट्रोन भन्ने पनि ऊर्जा हो, शक्ति। त्यसको चार्ज कस्तो हुन्छ भने न्युट्रल एनर्जी। त्यो न्युट्रल एनर्जी भएकोले हामीले त्यसलाई विष्णु भन्छौँ। न्युट्रल राम्रो पनि छ। शिवजी र ब्रह्मा बुढा भए है, शिव अरगोरी भएर हेर्दै अघोरी नै हो फेरि, मसानमा सुत्ने, त्रिशूल लिएर हिँड्ने। अब त्रिशूल लिने मसानमा सुत्नेसँग कसैले लभ गर्ला? गाह्रो छ नि। अतः यो नेगेटिभ पावर भयो है, त्रिशूल लिएर हिँड्नु। अब नारायणलाई हेर्नुभयो भने ओहो, जसलाई पनि चाहिँ लभ गरौँ गरौँ जस्तो लाग्छ। एउटा गजब छैन र, झन् उसको अनुहार है, शेषनागमा चाहिँ चट्ट लाएर पल्टिएछ। एकदम यति सुन्दर अनुहार नारायणको, यो क्यानट इमेजिन। अहिले गएर हेर्नुहोस् त्यो बुढा नीलकण्ठको नारायण, यति राम्रो मूर्ति यो देशमा थोरै मात्रै छ। अनुहार हेर्नुहोस्, त्यो मूर्तिको स्ट्रक्चरको कुरा गरेको होइन, त्यो आफ्नै ठाउँमा छ, सुन्दर छ त्यो पनि, त्यसमा पनि कतै पनि खोट छैन। म पहिला पहिला बारम्बार गएर हेर्थेँ त्यसलाई, अरू चिज त मलाई हेर्नु नै छैन, किन भन्नाले अरू चिज भनेको कलाकारले राम्रो बनाएको थाहा छ, तर अनुहार हेर्छु म, किन भन्नाले त्यो बुढानीलकण्ठको नारायणको अनुहार समाधिको अनुहार, जहाँ मान्छे सम्पूर्ण दुःख, व्यथा, वेदना, पीडा भनेको मतलब विचार, बुद्धि, तर्क, गणितबाट मुक्त हुँदाखेरि जुन अनुहार खोजिन्छ नि, सेम अनुहार, कम्प्लिटली रिल्याक्स अनुहार। त्यस्तो अनुहार त हामीले साना साना बच्चा सुत्दा मात्रै पाउँछौँ। साना नानीहरू पनि सुत्दा ठ्याक्कै नारायणको अनुहारमा जान्छ, completely relax, no future, no past, है। वर्तमानमा मानव हिलोमा फुलेको कमल जस्तै सुन्दर। त्यो हाम्रो बुढानीलकण्ठको मूर्ति त्यस्तो छ। आज शनिबार यहाँबाट गएर हेर्दा पनि हुन्छ अथवा कुनै दिन गएर हेर्दा हुन्छ। हामी त्यसलाई त्यति ध्यान दिँदैनौँ, तर त्यो साह्रै मेडिटेटिभ, the perfect अनुहार हेर्नुहोस् है। किनभने त्यो न्युट्रल के, त्यसमा अति छैन, विनाशको अति पनि छैन, विकासको अति पनि छैन, निर्माणको अति र विनाशको अति। निर्माण पनि अति नै हो, त्यसकारण त परिवार नियोजन गर्छ नि, कति निर्माण गर्ने, अति हुँदैन। निर्माण अति हो, अब विनाश पनि अति हो, कति मार्ने, एउटालाई त बचाऊ। परिवार नियोजन भनेको पनि त्यही हो क्या, धेरै नमार भनेको एउटा बच्चा या दुईवटा बच्चा। त्यसकारण तपाईँले परिवार नियोजनलाई त्यसरी नै बुझ्नुहोस्, यसलाई विनाशको रूपमा पनि लिन सकिन्छ, यसलाई निर्माणको रूपमा पनि। निर्माण त बच्चा जन्माएपछि निर्माण भयो, तर परिवार नियोजन गरेर रोकिएपछि विनाश पनि भयो। त्यसकारण तपाईँ एउटा अतिबाट अर्को अतिमा जानुभयो भन्ने यही प्रमाण छ। परमात्मालाई छान्ने मौकै दिनु भएको छ, आफै बेवकुफ भयो है। एनिवे, यो दुई अति, त्यसको बिचमा हुनुहुन्छ नारायण। गजब छ, It's a completely total balance. त्यसकारण नारायणको अनुहार सबभन्दा अनुकरणीय। नारायणको वेशभूषा हेर्नुहोस् त, एकदमै बहुमूल्य वेशभूषा। त्यो ब्रह्माको पनि त्यस्तो छैन। यता अब शिवजीको त हुने कुरै भएन है। तर नारायणको त्यो सम्पूर्ण सुन्दरता र जहाँ नारायण त्यहाँ लक्ष्मी रे भनेको मतलब धन पनि त्यही हुन्छ। त्यसकारण जिन्दगी पनि ब्यालेन्स भएर बाँच्न सिक भन्ने सन्देश हो यो पुरा सन्देश, ब्यालेन्स लाइफको सन्देश। अब हेर्नुहोस् है, तिनैवटा शक्ति हुन्। अब शिव शक्ति, ब्रह्म शक्ति अथवा ब्रह्म शक्ति र नारायणको विष्णु शक्ति, कुन शक्ति ठुलो भन्ने कुरा आउँदैन। कुनै बेला शिव शक्ति ठुलो हुन्छ, कुनै बेला ब्रह्म शक्ति ठुलो हुन्छ, कुनै बेला नारायण शक्ति ठुलो हुन्छ। अब यो ब्रह्मा विष्णु महेश्वर भनेको बहिष्कार गर्नै सकिँदैन, कसैले पनि सकिँदैन। किन भन्दा त्यो इलेक्ट्रोन प्रोटोनलाई कसले बहिष्कार, भाषा फेर्न सकिन्छ। ए हामी हिन्दू देवता मान्दैनौँ, क्रिस्चियन भइसके भन्न त मिल्छ, मुसलमान भन्न त मिल्छ, अथवा कम्युनिस्ट भइसके भन्न त मिल्छ, तर इलेक्ट्रोनलाई मुसलमानले बहिष्कार गर्न सक्छ? सक्दैन। प्रोटोनलाई सक्छ? सक्दैन। कसैले पनि सक्दैन। त्यसकारण हामीले आध्यात्मिक कुरालाई विज्ञानको बेस चाहिँ खोज्नुको कारण पनि त्यही हो। अब मैले व्यावहारिक बेस पनि खोजेको छु। एउटा विज्ञान र अध्यात्म नबुझ्ने मान्छे पनि त छ नि। इलेक्ट्रोन भने के त्रोन रे? इलेक्ट्रोन भनेपछि के त्रोन हो भने हामीलाई त्यस्तो त्रोन स्रोन चाहिँ थाहा हुँदैन। त्यसैले विज्ञान त बुझ्दै बुझ्दैनन्, अध्यात्म अनुभवै छैन। त्यस्ता मान्छे पनि थुप्रै हुन्छन् समाजमा। त्यसकारण एउटा व्यावहारिक उदाहरण कहाँ पनि हुन्छ भने, जो कोहीले पनि एउटा आधुनिक घर बनाउँदा ब्रह्मा विष्णु महेश्वरलाई ल्याउँछ ल्याउँछ, रूप फरक हुन्छ तर ल्याउनुपर्छ। जुन कोठामा तपाईँ सबभन्दा लामो समय बसिन्छ त्यो विष्णु कोठा हो, त्यसलाई चाहिँ तपाईँ बेडरुम भन्नुहुन्छ है। बेडरुममा हामी बढी बस्छौँ नि अरू कोठामा भन्दा, सबभन्दा बढी टाइम बिताउनु त बेडरुम नै हुन्छ, त्यो विष्णु कोठा भयो। त्यसकारण त त्यहाँ लक्ष्मी चाहिने है बेडरुममा। उदाहरण नि हो, धेरै हाँसेर अघिदेखि सुनेका कुरा यहाँबाट नफाल्नु न यार पनि भन्नु भएन, हाँस्नु त परिगयो। त्यो विष्णु कोठा भयो। अब त्यसको साथसाथै हामीले अब कोठामै मात्र चाहिँ लक्ष्मीसँग बसेर त भएन, भोक त लागिहाल्छ, त्यस कारण पकाएर पनि केही खानु पर्यो, त्यस कारण किचन बनाउँछन्। हो, किचन भनेको तपाईँको थप्ने ठाउँ, जोड्ने ठाउँ। त्यो भनेको के ठाउँ पऱ्यो त भन्नाले ब्रह्माण्ड, यहाँबाट सिर्जना हुन्छ, के खानाको सिर्जना हुन्छ, पोजिटिभ। तर किचनमा लामो बसिँदैन, त्यो खाएको 12, 14, 18 घन्टापछि फेरि शिवजीको याद आउँछ, अर्थात् टोयलेटमा भाग्नु पर्यो। टोयलेट पनि चाहियो, यता किचन छ, त्यता टोयलेट छ, बिचमा कोठा छ। कोठामा बढी बसिन्छ, किचनमा थोरै समय दिइन्छ, टोयलेटमा थोरै समय दिइन्छ। हो, ब्रह्मा विष्णु महेश्वर त्यही छ। त्यसैले यो ब्यालेन्स हो, घर पनि ब्यालेन्स हो। अब मान्छेसँग पनि तीन किसिमको ऊर्जा जहाँ पनि आउँछ, हेर्नुहोस् है, तीन किसिमको ऊर्जा। एक किसिमको ऊर्जा त के त भन्नाले पोजिटिभ एनर्जी, जसमा हाम्रो एनर्जी यस्तो यस्तो चाहिँ चल्छ है, त्यसको विपरीत एनर्जी यस्तो यस्तो चल्छ, negative energy, no no no. अब कन्फ्युज्ड एनर्जी हुन्छ फेरि, हो, त्यो कन्फ्युज्ड एनर्जीको दुईवटा पाटो छ फेरि, एउटा ब्यालेन्स भएको र अर्को नन ब्यालेन्स भएको। नन ब्यालेन्स भएको त नेगेटिभमै जान्छ, त्यसले चाहिँ दुःख दिन्छ। ब्यालेन्स भएकोले पोजिटिभमा ल्याउँछ फेरि। त्यो बिचको एनर्जीको दुईवटा पाटो हुन्छ। किन भन्नाले बिचमा त नबुझेर पनि मान्छे बिचमा पर्छ, बिचमा पर्नु भन्नु त बर्बाद हुनु पनि हो फेरि। मध्यमार्ग भनेको त यता पनि परेन उता पनि परेन, बर्बाद भयो, त्यो पनि हुनसक्छ। त्यो कुरा हो। यहाँ पोजिटिभली बिचमा पर्ने कुरा, ब्यालेन्सको कुरा गर्दैछु म। यो तिनवटा एनर्जी नै हो। हामीले ऊर्जाको एक्सपेरिमेन्ट गर्दा जस्तै यो फुलमा अहिले चाहिँ हामीले ब्राउज गऱ्यौँ भने तुरन्तै थाहा हुन्छ यहाँ चाहिँ पोजिटिभ एनर्जी छ। किन भन्नाले यो ब्युटिफुल छ है, यो राम्रो छ, यो सुन्दर छ, त्यसकारण यो चाहिँ पोजिटिभ एनर्जी छ यसको चारैतिर यो फिल। त्यसकारण तपाईँ भगवान्लाई फुल किन चढाउनु, गु चढाए पनि हुन्छ। यो गु चढाएर केही फरक चाहिँ हुँदैन फेरि, किनभने तपाईँहरूलाई थाहा छैन कि गु पनि भगवान् नै हो, गु पनि भगवानै हो। त्यसकारण भगवान्लाई गु चढाउँदा केही पनि फरक पर्दैन। आस्था छ भने, श्रद्धा छ भने, प्रभु मसँग केही छैन, भए भरको यही हो, अरू म के चढाउन सकौँ प्रभु। त्यो गु चाहिँ मजाले प्रेमपूर्वक तुमी हो माता पिता तुमी हो। अब तपाईँहरू अलि मलाई मन परेन यो हाँसेको, यो हाँसो मिठो लागेन, किन भन्दा तपाईँले बुझेर हाँसे जस्तो लाग्यो, अलिकति बुझ्नुभयो, अलिकति बुझाउँ म यसलाई इलाबोरेट गर्न चाहन्छु। भगवान् भन्नु र गु भन्नु एउटै हो, त्यो कुरा तपाईँहरूले बुझ्नुहुन्न, त्यस कारण हाँस्नु भएको छ है। अब म त्यसलाई ट्रान्सलेट गर्छु, गुलाई कसरी भगवान्मा ट्रान्सलेट गर्छु हेर्नु। भगवान् कसैले देखेको छ? छैन, देख्दैन नि भगवान् भनेको, त्यो त महसुस गर्ने कुरा। त्यसकारण भगवान्को सबभन्दा ठुलो उदाहरणको रूपमा लिँदाखेरि सबैले ज्योतिलाई भगवान् भन्छ, ज्योति स्वरूप है। भगवानको अन्तिम रूप भनेर रूपको व्याख्या गर्दाखेरि परमात्मा ज्योति स्वरूप हुनुहुन्छ। जो द्वादश ज्योतिर्लिङ्ग भनिन्छ नि, ज्योति स्वरूप हुनुहुन्छ परमात्मा। तपाईँ हेर्नुहोस् है, हरेक धर्मशास्त्रमा भगवान्लाई याद गर्नु पर्यो भने अब ठ्याक्कै भगवान्को तस्बिर त हुँदैन, त्यसकारण ज्योतिलाई याद गर। त्यो प्रकाश किन भन्नाले प्रकाश नभएर नै हाम्रो जीवन अल्मलिएको, अँध्यारोमा भट्किएको हो। त्यसकारण प्रकाश स्वरूप हुनुहुन्छ भगवान्। यति कुरा त हामीले बुझेका छौँ। अब म कसरी भगवान् भयो हेर्नुहोस्, हामीले हग्छौँ, हगेको कुरालाई यदि बायोग्यास प्लान्टभित्र पठाइदियौँ भने त्यहाँबाट ग्यास निस्कन्छ, ग्यासमा आगो लगाएपछि ज्योति निस्कन्छ। ल हेर्नुहोस्, त्यसकारण आधुनिक जमानामा भगवान् टोयलेटबाट निस्कन्छ।
शिवजी चाहिँ टोयलेट हो भनेर केही फरक छैन, भगवान टोयलेटमा विराजमान हुनुहुन्छ। त्यस्तो नेगेटिभ कुरै नै नचाहिने कुरा, नेगेटिभ भन्दा पनि नचाहिने कुरा हो भने भगवान्ले किन सृष्टि गर्दो हो त्यो टोयलेटलाई? त्यो टोयलेट पनि त उनकै then हो। त्यसकारण भगवान सर्वशक्तिमान भगवान जहाँ पनि हुनुहुन्छ, टोयलेटमा पनि हुनुहुन्छ। त्यसमा तपाईँले टाउको दुखाउनु पर्दैन। हामीलाई त ऊ त्यो छ्यासमिस हुन्छ है, के के हुन्छ भनेर भन्छौँ नि, त्यो के अर्थ छैन। भगवान जहाँ पनि हुनुहुन्छ है। भन्दा भन्दै जोक याद आएन अहिले। एउटा प्रसङ्ग चाहिँ याद जरुर आयो। काशी नगरीमा झन्डै 300 वर्ष जीवन बिताएका बाबा, के रे उनको नाउँ? के बाबा रे? 300 वर्ष काशीमा बाँचेको बाबा। मैले धेरै पटक भनेँ, सोच्दै बाबा काशीमा यस्ता व्यक्तित्व जो नाङ्गै हिँड्थे, तर समाजले उसलाई चाहिँ घृणा होइन, श्रद्धा गर्थे। किन भन्नाले बाबालाई सबैले विश्वनाथको अवतारै मान्थे, विश्वनाथको अवतार। अनि बाबा चमत्कारिक सन्त भनेर त्यो बेलाका अङ्ग्रेज शासकहरूले थाहा पाए। थाहा पाएपछि उनलाई बोलाए एउटा सभामा। एकदम ठुला ठुला अङ्ग्रेज शासकहरू थिए। पार्टी ल बाबाको सम्मानमा पार्टी थिए। अनि के भन्दै थियो भने यो बाबा मुक्त पुरुष, यसले जे पनि गर्न सक्छ। अङ्ग्रेजहरूलाई के लाग्यो भन्नाले हिन्दूहरूले हामीलाई पानी नचल्ने जात भनेर गाली गर्छन्, किन गाई खान्छन् यिनीहरूले अङ्ग्रेजहरूले। त्यसकारण साँच्चै यो बाबा मुक्त बाबा हो भने हाम्रो भोजन गर्न सक्छ कि सक्दैन यसले भनेको ल गाई खान सक्छ कि सक्दैन हेर्न लाग्थ्यो। अब मुक्तात्मै हो भने त के गाई के साँड, त्यस कारण त्यसलाई त केही फरक पर्दैन, ऊ त मुक्त हो। मुक्ति माने नै सबै कुराबाट मुक्ति, धर्मबाट, जातबाट, वर्गबाट, वर्णबाट, लिङ्गभेदबाट, सबै भेदबाट मुक्त। त्यसकारण साँच्चै तिम्रो बाबा अथवा तिमीहरूको बाबा मुक्त पुरुष हो भने यसले हाम्रो भोजन खान सक्नुपर्छ। ल पार्टी भनेर दिएछन्, पार्टी त दिइयो। बाबाले के भने सिम्पल कुरा हैन, तिम्रो भोजन खानलाई मलाई के ठुलो कुरा हो, खाइदियो, सिम्पल कुरा। तर याद राख्नुहोस्, हिन्दूहरूले त देवता मान्ने, गाई खाने भनेको त जातै नै जान्छ, पानी नै चल्दैन, त्यस्तो छ नि व्यवस्था। अहिले पनि गाह्रो हुन्छ भने त्यो बेला गाई खाएर देखाइदिनु त साह्रै ठुलो कुरो हो। बाबाले गाई त उनको खाइ नै दिए, अनि के भने तिम्रो भोजन त खाइदिन्छु, अब तिमीले हाम्रो तागत अथवा मेरो तागत हेर्न खोजेको म कति तागतवान छु भनेर है, त्यो भोजन त खाइदिन्छु भनेर खाइदिए। त्यसपछि अब मजिस्ट्रेट साहब अब मेरो भोजन खान सक्नुहुन्छ कि हुन्न भन्छन् फेरि। के भोजन होला त्यो, के होला त्यो तिमीहरूको भोजन खाइदिन्छु नि भन्छ। यसरी यसरी चाकमा हात लाएर निकालेछ, खान सक्नुहुन्छ मजिस्ट्रेट साहब? छी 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 छी, यति गाह्रो भयो। Can imagine? बाबा त सिद्ध पुरुष, उनीहरू चाहिँ त्यहाँ हेर्न सकेनन्, उनीहरूलाई गाह्रो भयो। पछि चाहिँ सक्दैन, तपाईँको भोजन त खान सक्दैन, यस्तो भोजन कसले खाला दिन्छ, ठिकै छ भनेर तल राख्दाखेरि सबै केकै केक बन्यो। ऊ त सिद्ध पुरुष, चाहन्छु मान्छे तपाईँ। त्यसैले परमात्मा हेर्नुहोस् है, त्यो दिशा पनि परमात्मा हो। अहिले परमात्मा नेगेटिभ हुनुहुन्छ त्यहाँ। हामीले अस्ति ब्राउजिङ गरेर देखाएँ हाम्रा साथीहरूलाई, डाउजिङ गरेर देखाएँ, त्यो देखाउँदाखेरि सबैले पत्ता लगाए त्यो सेफ्टी ट्याङ्कमा जहिले पनि नेगेटिभ एनर्जी चल्छ, but it is energy. हेर्नुहोस् है, त्यो नेगेटिभ भएको कारणले तपाईँलाई गनाएको, त्यो विघटित शक्ति हो, त्यो विघटन गर्ने शक्ति, that's the electron. त्यसको भाषामा साइन्सको, अध्यात्मको भाषामा त्यो शिवजी हो। त्यसकारण शिवजीलाई चाहिँ पचाउन गाह्रो हुन्छ, डाइरेक्ट पचाउनै सक्दैन। त्यसलाई पचाउनु छ भने बायोग्यास प्लान्ट चाहिन्छ। बायोग्यास प्लान्ट राखिदियो भने त्यो दिशा ग्यासमा आउँछ, ग्यास चाहिँ जेमा पनि कन्भर्ट हुन्छ, बिजुलीमा पनि कन्भर्ट हुन्छ, बत्ती बाल्नु मिल्छ। हेर्नुहोस्, तपाईँको चिम जम्मै तपाईँले लाग्ला यो चिम चाहिँ कसरी बल्ने, हगेर बल्छ भन्दा तपाईँ हे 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 गर्नुहुन्छ। यथार्थ कुरो यही हो, कति नबुझ्या भने हग्नुहोस् र आफ्नो घरलाई झलमल पार्नुहोस्। मैले अतिशयोक्ति भनेको भने त्यसकारण दुनियाँमा कोही पनि मान्छे गरिब छैनन्। गरिब मान्छे त त्यो हो जसले हग्नु पनि सक्दैन। त्यस्ता कोही गरिब छन् हगिरहेको छ भने अझै छैन। हो, के कारणले गरिब भयो त यो हग्ने मान्छे भन्नाले उसँग एउटा चिज छैन, त्यो हगाईलाई ट्रान्सफर्म गर्ने बायोग्यास प्लान्ट छैन। हगाई मात्रै होइन, पिसाब पनि, युरिन, त्यो पनि शक्ति हो, औषधि हो। तपाईँलाई थाहा छ कि छैन, थाहा नभए सुनिहाल्नुहोस्। तपाईँले पिसाब जुन गर्नुहुन्छ, हेर्नुहोस् है, भिटामिन B6, B12 भनेको साह्रै ब्रेनको लागि इम्पोर्टेन्ट कुरा। अमेरिकामा झन्डै झन्डै 50%, संसारभरकै कुरा गर्दा 50% जति मान्छेलाई अनिद्राको बिमारी हुन्छ। अमेरिकामा त 49%ले त औषधि खाने कुरा छ अनिद्रा। अनि त्यसको लागि उनीहरूले विभिन्न किसिमका ट्याब्लेट खान्छन्, विभिन्न किसिमका उनीहरूले के के खान्छन्, के के खान्छन्, के के खान्छन् है। त्यो सबै खानुको बावजुद पनि निद्रा नलागेको हुन्छ, लागे पनि त्यसको अर्थ नभएको हुन्छ। Can you imagine? निद्राको, अनिद्राको औषधि नै छैन खासै भन्ने हो भने। अनिद्राको औषधि भनेर जुन बजारमा खानुहुन्छ नि तपाईँले किनेर, मेडिकल साइन्सले डेभलप गरेको त्यो औषधिले तपाईँलाई डेल्टा लेभलमा पुर्याउँदैन निद्रा। सुत्न त सुताउँछ एणकेन प्रकारेण, तर निद्राको एउटा कम्प्लिट साइकल हुनलाई डेल्टा लेभलमा जानुपर्छ, त्यो जान्दैन। त्यसकारण एणकेन प्रकारेण औषधि खाएर सुत्ने मान्छे पनि त्यो औषधि खाएको निद्राबाट उसलाई झुम्मो पारिराखेको हुन्छ, भारी भारी पारिरहेको हुन्छ, फ्रेसनेस दिँदैन। सुत्नै सक्दैन मान्छे अहिले संसारमा। गजब छैन र कुरा, सित्तैमा आएको निद्रा गुमाइरहेछ मान्छे। ध्यान जम्मै पैसामा छ, अनि त्यो पैसाको याद आएपछि निद्रा त्यतिकै पनि भाग्ने। अतः मान्छेको सम्पूर्ण निद्रा बर्बाद। र निद्रा बर्बाद हुनुको साह्रै नराम्रो कुरो के हो त भने ब्रेन स्लो हुन्छ। ब्रेन, त्यो कम्प्युटर जान्नुभएका साथीहरूलाई थाहा होला, जसरी कम्प्युटर पुरानो पुरानो कम्प्युटर छ पेन्टियम आउन अगाडि जसरी स्लो हुन्छ त्यस्तै स्लो हुन्छ, अनि बिचबिचमा ह्याङ बढी हुन्छ। कम्प्युटर ह्याङ भए जस्तै निद्रा नलागेपछि केही कुरा भन्नु पनि ह्याङ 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 हुन्छ। त्यसैले ब्रेनलाई पेन्टियम 4 अहिले चलिरहेछ नि, त्यो हिसाबले कुरा गरौँ, भोलि फाइदा होला, शिक्षा होला, आफ्नो ठाउँमा छ। अहिले सबभन्दा बढी स्पिडमा चल्ने पेन्टियम 4 कम्प्युटर, त्यो स्पिडमा चलाउनु छ भने तपाईँ मस्तसँग सुत्नु। नम्बर 1, सुत्न सकेन भने अर्को कुरो के हुन्छ, यहाँ दुख्छ, त्यहाँ दुख्छ, त्यहाँ दुख्छ, त्यहाँ दुख्छ। किन भन्नाले त्यो दुखाइ बढाउने मेकानिजम अनिद्राबाट बढ्छ। त्यसकारण यो दुखाइका रोगीहरूले सुत्दैनन्, नसुत्ने रोगीलाई दुखाइ बढ्छ। गजब छ कुरा। उसको नसुतेपछि हात गोडा मात्रै होइन, दिल त मजाले दुख्छ अनि सबै भाग पनि दुख्न थाल्छ। त्यसकारण त्यति महत्त्वपूर्ण हुन्छ सुत्नु। अमेरिकनहरूले एउटा कल्पना पनि गरे, विज्ञानै हो त्यो पनि, पावर स्लिप भनेर। राम्ररी सुत, महान बन, सफल बन, स्लिप एन्ड ग्रो। किताबको नामै थियो, विश्वविख्यात किताब स्लिप एन्ड ग्रो। केही गर्नु पर्दैन मरामरीहरू हो, राम्ररी सुत्न सिक, तेरो विकास त्यत्तिकै हुन्छ। तैँले केही गर्नै पर्दैन, केही गर्नै पर्दैन, तैँले गरी गरी यस्तो हालत भएको। धेरै गरेपछि सुत्ने बेलामा पनि गरौँ गरौँ मन लाग्छ, के के गरौँ के के गरौँ मन लाग्छ। अनि त्यो एक्टिभ ओरिएन्टेड बढी भएपछि निद्रा लाग्छ। त्यसकारण आधुनिक मान्छे पतन हुँदै गयो नि मानसिक रूपमा, त्यसको प्रमुख कारण नै उनीहरूले सुत्न बिर्स्यो। क्वालिटी भएको निद्रा अब संसारमा थोरै मान्छेको मात्रै बाँकी छ। यहाँ कोही पनि त्यस्तो मान्छे भेटाउनै गाह्रो हुन्छ यही मासमा पनि, जो चाहिँ साँच्चै बच्चा जस्तो सुत्न सक्छ। घोडा बेचेर सुत्नु भन्छ नि, अहिले सक्दैन नि। भनेको मतलब निष्फिक्री सुत्न हामी सक्दैनौँ। छ्यास्स भयो भने फ्याट्ट निद्रा खुलिहाल्छ। फ्याट्ट खुल्नु समस्या होइन, अनि फ्याट्ट सुत्न नसक्नु समस्या हुन्छ। फ्याट्ट त खुल्नु राम्रै हो, फ्याट्ट ए केही छ फ्याट फ्याट। संसारका सबैभन्दा शक्तिशाली मान्छेहरूको एउटा विशेषता त्यही हो, भन्ने बेलामा फ्याट्टै सुत्न सक्छ। नेपोलियन बोनापार्टको कुरा मैले धेरैपल्ट गरेँ, अहिले एकपल्ट फेरि गर्न पाइहाल्छ नि त। अब युद्ध भइरहेको हुन्छ, युद्धमा त क्षण क्षणमा निर्णय दिनुपर्ने हुन्छ। एउटा निर्णय गल्ती गर्यो भने युद्ध हारिन्छ। त्यसकारण उनलाई निर्णय दिनुपर्ने हुन्छ। निर्णय दिनुपर्ने बेलामा नेपोलियनले के भन्थे, पक्नु पक्नु म 10 मिनट सुत्छु भन्छ। सुतिहाल्छ 10 मिनटलाई। Can you imagine? हामी 10 मिनटमा उठ्नै सक्दैनौँ, ऊ 10 मिनट त सुत्छ भन्ना साथ। हामीले त उठ्नु लागि उठ बाबु उठ उठ, कति बज्यो रे बाबा, ए 2 मिनट बाँकी छ। हामीलाई उठ्न 10 मिनटभन्दा बेसी लाग्छ, किनभने ठिकसँग नसुतेको। नेपोलियनको गुणवत्ता के त भन्नाले सुत्नु पऱ्यो भने फ्याट्ट सुत्नु भन्ना साथ, ल म सुतेँ है, ल तिमीहरू चुप गर्नु नाटक। अनि त्यो निद्राबाट चाहिँ 10 मिनटमा 15 मिनटमा निद्रा खोल्छ, अनि खोलिसकेपछि उनले जुन निर्णय दिन्छ ठ्याक्कै मिल्छ। किन भन्नाले सुतेको बेलामा ब्रेन अल्फामा जान्छ, थेटामा जान्छ, डेल्टामा जान्छ। अनि यो भनेको सबकन्सियस माइन्ड युज भएको हो। त्यो बेला ठ्याक्कै जुन जुन जवाफ दिन्छ ठ्याक्कै मिल्छ। त्यसकारण बिहान आँखा खोल्न साथ यदि तपाईँले नेगेटिभ कुरा सोच्नुभयो भने दिनभरि अल्छी हुन्छ भन्नुको कारण त्यही। प्रातः स्मरणीय भगवान, गुरु, अझ मातापिता, यदि ठिक मातापिता भयो भने त्यो रखिया चाहिँ प्रातः स्मरणीयको अर्थ हुन्छ। अब भगवानलाई बिहान चाहिँ आँखा खुल्न साथ, खुल्न अगाडि नै प्रभुको याद आओस्, बस त्यो अवचेतन मन हुन्छ। त्यो बेला जुन याद आउँछ त्यसले दिनभरिको लागि तपाईँलाई खुराक पस्कन्छ। सद्गुरुको याद आओस्, त्यो बेलाको यादले दिनभरिको खुराक पस्किन्छ। त्यसरी आएको त्यो शब्द प्रातः स्मरणीय। र त्यही बेला बिहान बिहान तेरि फल्नालाई पैसा तिर्नु छ, तेरि फल्नाले पैसा लिन आउँछ, अनि फल्नाले धोका दिएको, अरूलाई मैले पनि धोका दिएको है, त्यो साह्रै नचाहिने नचाहिने कुरा धेरै आयो भने उठ्नै मन लाग्दैन, अनि दिनभरि खट्ट। त्यसकारण प्रातः स्मरणीय भन्नुको अर्थ त्यही हो। नेपोलियनले सुत्नासाथ फ्याट उठ्नासाथ नै जुन निर्णय दिन्छ त्यो ठ्याक्कै मिल्छ। र नेपोलियनको एउटा थप सूचना के त भन्नाले इभन युद्धको बेलामा घोडामा पनि सुत्न सक्थे अरे उनी। घोडा युद्ध चलिरहेको हुन्छ होइन, अब त्यहाँ सुत्ने ठाउँ हुँदैन, कहाँ सुत्ने भने घोडामाथि बसेर। युद्ध सक्यो, कस्तो छ हामीलाई घोडा बिल्डिङमा सुत्न सक्दैनौँ हामी। अब सुत्न नसकेपछि सारा समस्या त्यहाँबाट सुरु हुन्छ, खास गरी ब्रेनको समस्या। मानसिक रोगी हुने मान्छेहरू, डिप्रेसनका शिकार हुने मान्छेहरूले पहिलो लक्षण के देखाउँछ? अनिद्राबाट। अब कसलाई यो मानसिक रोगी हुँदैछ, जसरी कसलाई क्यान्सर हुँदैछ भन्ने मैले लक्षण भने नि, यदि तपाईँको पेट गडबड हुन थाल्यो भने अब पाचन शक्तिहरू बर्बाद हुँदै जानु, टाइम टेबल दिसा पिसाबको टाइम टेबल बिग्रिँदै जानु, कब्जियत रहँदै जानु, यो जम्मै क्यान्सरको लक्षण प्रिकर्सर हुन सक्छ। त्यही बेला त क्यान्सर नहोला पनि, तर यसले सुरु गरिदिन्छ क्यान्सर भन्ने मैले अस्ति सूचना दिएँ तपाईँलाई। क्यान्सरको 10वटा लक्षणमध्ये पेट गडबड हुनु, पेटको सिस्टम बिग्रिनु एउटा लक्षण हो। त्यस्तै यो त शारीरिक कुरा भयो। मानसिक रूपमा तपाईँ खत्तम हुँदैछ भन्ने, अब तपाईँ पागल हुँदैछ कि, तपाईँलाई स्किजोफ्रेनिया हुन लागेछ कि, अथवा तपाईँलाई साइकोसिस हुँदैछ कि, अथवा तपाईँलाई चाहिँ न्युरोसिस हुँदैछ कि, कुन रोग हुँदैछ भन्ने कुराको लक्षण कहाँबाट आउँछ त? सुत्न गडबड भएदेखि अब चाहिँ यो मान्छे अब खुस्किने चाहिँ यात्रातिर, अन्तर्यात्रै हो, किन बाहिर अरू केही गर्न सक्दैन उसले, नेगेटिभ अन्तर्यात्रा सुरु हुन्छ। एक दुई दिनको अनिद्राले केही गर्दैन, याद राख्नुहोस् त्यो। फेरि चाहिँ ओहो हिजो राति म सुत्न सकेन, म खुस्केँ क्या हो, त्यसकारण यहाँ पुगेको क्या हो, कतिलाई त्यो पनि शङ्का लाग्छ, सुत्नै सकेन, के गरौँ के गरौँ भएर प्रवचनमा आएको हो। त्यस्तो होइन, त्यो लामो समय बायोलोजी चाहिँ तपाईँको बर्बाद हुनलाई चाहिँ 3-4 महिनासम्म निद्रा चाहिँ बिग्रिनुपर्छ। 3-4 महिनाभन्दा अगाडि त मेकअप गरिहाल्छ उसले। लगातार चाहिँ 3 दिन चाहिँ सुत्न सकेन भने त्यो खतरा हुन्छ। फेरि लगातार सुत्नै सकेन, ल फिटिक्कै सुत्न सकेन, आलै आँखामा रात गुज्रियो भने 3 दिनमा तपाईँ खुस्कन बेर छैन, तपाईँको क्षमतामा निर्भर हुन्छ। यदि लगातार होइन सुत्न गाह्रो हुने, बिस्तारै अलिकति झ्याप्प सुत्ने फेरि उठ्ने, यस्तो दिन 3-4 महिना कट्यो भने अनि तपाईँको खुस्कने राजमार्ग सुरु हुन्छ। याद राख्नु, राजमार्ग भनेको मतलब त्यहाँबाट स्वाट्टै खुस्किन्छ, हेर्नुहोस् है। अतः निद्रालाई चाहिँ तपाईँले होस गर्नै पर्छ। त्यो ब्यारोमिटर यति थर्काइसकेपछि है केही समाधान त दिनु पनि पर्यो, नत्र थर्काएको जस्तो हुन्छ, यो डर लाग्छ नि मान्छेलाई त, मान्छे न हो। अब यसको खुसुको कुरा भन्दैछु, त्यो संसारमा नभएको निद्राको औषधि तपाईँसँगै छ भन्दा तपाईँलाई अचम्म होला। Can you imagine it? त्यो के त भन्दा तपाईँले पिसाब भनेर फाल्नुहुन्छ नि, हो त्यसैभित्र निद्राको औषधि छ। Can you imagine it? अथवा अनिद्राको औषधि छ। इभन क्यान्सरको औषधि एन्टिप्लास्टोन भन्ने तत्त्व हुन्छ नि, जसले चाहिँ क्यान्सरको लागि नियो एन्टिप्लास्टोन, त्यो शुद्ध पिसाबमा हुन्छ। त्यसकारण कतिपय केसमा क्यान्सरलाई पिसाबले ठिक पारेको छ। Can you imagine it? त्यो फेरि तपाईँको पिसाबमा मात्र होइन, सबैको पिसाबमा हुन्छ। ए या प्रवचन सुन्न आउने मान्छेहरूको पिसाबमा मात्रै हुँदा हुँदा पशुको पिसाबमा पनि हुन्छ। त्यसकारण मान्छेको पिसाब खाने आँट आएन भने चाहिँ पशुको पिसाब खाएर भए पनि मान्छे चाहिँ दङ्ग पर्न सक्छ, सेफ साइड। त्यसलाई गोमूत्र चिकित्सा भनिन्छ। याद राख्नुहोस्, तपाईँलाई डायबिटिज भयो भने दुनियाँको कुनै पनि माइका लाल भन्ने डक्टरले ठिक पार्दैन, कुनै पनि डक्टरले। किन भन्नाले मेडिकल साइन्स भनेको जताततै एउटै कुरा हो, मोडर्न मेडिसिन्स। तर तपाईँ गोमूत्र चिकित्सामा जानुहोस् त, ल गोमूत्र पान गर्नुहोस्, तपाईँको डायबिटिज एक महिनादेखि कन्ट्रोलमा आउनु सुरु हुन्छ। यो एक्सपेरिमेन्ट नेपालमा पनि भएको छ, इन्डियामा त धेरै भएको छ, तर तपाईँले रेगुलर खान जान्नुपर्छ। अब मान्छे चाहिँ डायबिटिज भएर जिन्दगीभर औषधि खाएर मरिरहेका हुन्छन्। गाई पाले हुन्थ्यो नि त्यति पैसाले त गाई नै किन्नु सक्यो हो। यति मात्रै कि अब जथाभावी गाईको भएन, फेरि जे पाइ त्यही खाने गाई भएन, फेरि त्यो सिस्टम छ। अनि एउटा दुःखद कुरो के त भन्नाले स्वमूत्र चिकित्साको बारेमा थोर बहुत साहित्य नेपालीमा पनि लेखियो, इङ्ग्लिसमा त जति पनि छ, हिन्दीमा पनि धेरै छन् स्वमूत्र चिकित्सामा, तर गोमूत्र चिकित्साको बारेमा साह्रै थोरै मात्रै इन्फर्मेसन आयो। किन भन्नाले आयुर्वेदमा त्यो कन्सेप्ट धेरै अगाडिदेखि आएको गोमूत्र चिकित्साको, र त्यो विभिन्न कारणले लोकप्रिय हुन सकिरहेको छैन। जबकि अहिलेको विश्वमा यति रोग भइरहेको बेलामा एउटा रोग भयो कि मान्छेको जिन्दगी बर्बाद हुने अवस्थामा गाई त पाल्नै पर्यो। गाई पाल्न सकेन भने आफूलाई त पाल्नै पर्छ फेरि। त्यसकारण आफूलाई पाल्दा पनि गाई पाले जस्तै पाल्नुपर्छ। जे पाइ त्यही खुवाएर निस्केको पिसाब कति खतरनाक हुन्छ भन्ने कुरा एक्सपेरिमेन्ट गर्न चाहनुहुन्छ भने टन्न जाँड खानुहोस्, त्यसलाई अचेल बियर भन्ने गरिन्छ।
अनि पिसाब गर्नुहोस् टोयलेटमा, तल छिडीमा गरेको पिसाब माथि कौसीमा सब।